सम्पूर्णमा नमस्कार। आज तपाईहरुको साथमा गाइनेको वास्तविकता लिएर आएको छु। सारङ्गी रेटी हिँड्ने गाइने वा गन्धर्व हाम्रो समुदाय नेपालका परम्परागत लोकगायक, कथावाचक र समाचारवाहक समुदाय हुन्। गन्धर्व शब्दको मूल सांस्कृतिक साहित्यमा स्वर्गीय सङ्गीतकर्मी अथवा दिव्य गायकहरूको रूपमा पाइन्छ। आमाले सोध्लिन् नि खोइ बाबु भन्लिन् जस्ता पुराना गाना सारङ्गी रेट्दै झलकमान गन्धर्वले गाएका हुन्। नेपालमा उनीहरूलाई प्रचलित भाषामा गाइने भनियो, किनकि उनीहरू गाउँदै डुल्दै घुम्दै हिँड्थे।
अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभर सङ्गिनहरू गाडिएको बेला।
उनीहरूको मुख्य पहिचान सारङ्गी बजाउँदै गाउँ बस्तीमा डुल्दै सामाजिक खबर, प्रेमकथा, इतिहास, वीरगाथा र लोककथाहरू गाइरहने, घर आँगनमै गीत गाउँदै परिवारलाई साङ्गीतिक मनोरञ्जन प्रदान गर्ने। सारङ्गीको इतिहास र गन्धर्वसँगको सम्बन्धमा सारङ्गी नेपालका गन्धर्वहरूको आत्मा जस्तै मानिन्छ। परम्परागत सारङ्गी एकै काठबाट खोक्रो बनाई भित्र छाला टाँसिने चारवटा तार र धनुषी आकारको रेट्नेले बजाइने वाद्यबाजा हो। यो वाद्यबाजा सारङ्गी मुख्यतः भाव, वेदना, खुसी, प्रेम, पीडा सबै अभिव्यक्ति गर्ने सक्षम भएकोले गन्धर्व समुदायसँग आत्मीय सम्बन्ध बन्यो। गन्धर्वहरूको गीत सङ्गीत सारङ्गी बिना अपुरो मानिन्छ। पुराना समयमा नेपालमा सञ्चार माध्यम थिएन, त्यसैले गन्धर्वहरू सारङ्गीको बोलमा समाचारवाहक, वाकिङ न्युज पेपर भन्थ्यो। गन्धर्वहरूले गाउँ गाउँमा युद्धका खबर, राज्य परिवर्तन, समाजका घटना, प्रेम वियोगका कथा गीत मार्फत सुनाउँथे। उनीहरूलाई हिँड्ने रेडियो वा जीवित समाचारदाता पनि भनिन्थ्यो त्यो बेला। गन्धर्वहरूका गीतहरूले राजा राणाहरूको इतिहास, लोककथाहरू, वीर पुरुषका गाथा, सामाजिक अवस्था पुस्तौसम्म जोगाइराखे। गाउँ गाउँ डुल्दा उनीहरूले कर्तव्यका गाथा, संस्कारका गीत, भजन, देउसी भैलो, मगन्ते गीत फैलाए, जसले नेपालको सांस्कृतिक विविधतालाई जोड्ने पुलको काम गर्यो। गन्धर्वहरूले मेदानी, जसलाई न्युज सङ पनि भनिन्छ, जस्तै गानाकै भाकामा समाचार सुनाउने, ख्याली हास्य, व्यङ्ग्यात्मक गाथा, वीरताको कथा, मायालु कान्ति गीत, प्रेम कथा, देउसी भैलो, मगन्ते गीत, चाडपर्व, भजन, धार्मिक। कुनै समय शाह र राणाकालमा गन्धर्वहरूलाई उनीहरूको गीतलाई लोककथा पनि मानिन्थ्यो र कतिपय मेलामा सम्मान पनि गरिन्थ्यो। राणा शासनको कडा नियन्त्रणका कारण कहिलेकाहीँ उनीहरूका गीतहरू विरोधको अभिव्यक्ति पनि बन्थे, जसले निगरानी झेल्नु पर्थ्यो। पछि उनीहरू आर्थिक रूपमा कमजोर हुँदै गए, किनकि राज्यले कला सङ्गीतलाई संरक्षण गर्न सकेन। 20औं शताब्दीपछि रेडियो, टेलिभिजन र मोबाइल आएपछि गन्धर्वहरूको खराब वाहक भूमिका समाप्त हुँदै गयो। गरिबी र पेसाको सङ्कटका कारण धेरैले सारङ्गी त्यागेर विदेश पलायन हुनुपर्ने बाध्यता पनि सिर्जना भयो। तर अझै पनि हाम्रो समाजमा आफ्नो अस्तित्व र संस्कृतिलाई बचाइराख्ने गन्धर्वहरू सारङ्गी रेट्दै गरेको अवस्थामा भेट्न सकिन्छ। त्यस्तै आज हाम्रो भेट चर्चित सङ्गीत वादक तेजेन्द्र गन्धर्वसँग भएको छ, जहाँ उनी सारङ्गी रेट्दै गाइराख्नु भएको थियो।
मेरो नाम चाहिँ तेजेन्द्र गन्धर्व।
ए तेजेन्द्र गन्धर्व, ए तपाईँको नाम मैले अन्त पनि सुनेको छु होइन।
हजुर। सुन्नुभयो? ए हस् हस्, हजुर हजुर हजुर।
खोकु छिन्ताङ दुख्यो कि भन्ने गाना एउटा सुनाइदिनुहोस् न।
ए खोको छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, बसन्तका पालुवामा शहीदहरू फुल्छन्, सलेरीका सुसाइमा हावा बने डुल्छन्, धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बहाइराख्नु पर्छ। खोको चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ केही दुःख बिसाउँदा, मन सबको रुन्छ केही दुःख बिसाउँदा। धनकुटाको छाती दुख्यो साल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के, खोको चिन्ता दुख्यो के अरू नसुसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गाडिएको बेला, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ। के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। सीताको थोपा हो म, सीताको थोपा हो म।
तपाईँ भोजपुरको?
हजुर हजुर,
ए, भनेपछि यो गायन पेसामा तपाईँ लाग्नुभएको सारङ्गी बोकेर कति समय भयो?
मैले त झन्डै झन्डै भयो होला 28 वर्ष, अहिले 35 वर्ष पुग्यो, 7 वर्षको उमेरदेखि।
ए ए ल ठिक छ, एउटा राम्रो मिठो गाना गाएर सुनाइदिनु न त ल।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै रमायो। हेरा हेरा साथी सँगे, हेरा हेरा साथी सँगे, सुशीलीमा कसले बोलायो। हेरा हेरा साथी सँगी, सुशीलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर, मन खाने मायाले हो कि चिना जान पहिला नै थियो के, मन खाने मायाले हो कि चिना जान पहिला नै थियो के। इसारामा बोल्ने कोही यताउति कतै थियो के, इसारामा बोल्ने कोही यताउति कतै थियो के। यसो हेरे पूर्वतिर,
अब दाजु एउटा यो
मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गडिएको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभरि सङ्गिनहरू गडिएको बेला, धनकुटाको छाती दुख्यो साल पायो के, अन्यायको विरोध गर्ने कसम खायो के, खोको सिन्ताङ दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा। वसन्तका पालुवामा शहीदहरू खुल्छन्, सलेरीका सुसाइमा हावा बनी डुल्छन्। वसन्तका पालुवामा शहीदहरू खुल्छन्, सलेरीका सुसाइमा हावा बनी डुल्छन्। धनकुटाले आफ्नो घाउ सम्झिराख्नु पर्छ, नसाभित्र तातो रगत बहाइराख्नु पर्छ। खोको चिन्ता दुख्यो के अरू नसुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
त दाजुलाई धेरै धेरै धन्यवाद। लु एकचोटि प्रयास गर्नु त।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो जल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। बिरानो यो मन्दिरमा कुनै दियो जल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, हेलामा बाँचिरहेछु कसरी तिमीलाई समेटौँ, के लेखिदियो भावीले, के लेखिदियो भावीले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ। सीताको थोपा हुमा, सीताको थोपा हुमा, मन्दिरको जल होइन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन। एक्लैमा रमेको हुन्छु आफ्नै छायाको साथमा, एक्लैमा रमेको हुन्छु आफ्नै छायाको साथमा। बुझ्नै सकेन मैले, बुझ्नै सकेन मैले, कुनै के राख्या छ जातमा, कुनै के राख्या छ जातमा।
के राख्या छ जातमा,
दक्षिणको घाममा हुमा पश्चिममा ढल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
मैले मैले पानी चल्दैन। ल तेजेन्द्र दाइले निकै नै मिठो गाना सुनाउनु भयो हामीलाई होइन?
हजुर, तर यो अलिक गाह्रो गीत हो, गाह्रो गीत हो।
होइन ठिक छ ठिक छ,
भिडियो स्टप गरौँ।
होइन स्टप नगर। यहाँ तेजेन्द्र दाइलाई चाहिँ मैले 200 रुपियाँ
ए।
एकदम हस्, धन्यवाद, एकदम धन्यवाद है।
सहयोग गरेँ है त। ल हजुर, ल फेरि फेरि हामी भेटघाट गर्दै गरौँ ल।
हुन्छ हुन्छ हुन्छ, एकदमै हस् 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 ल हस्।
ल राम्रोसँगले बस्नु होला है।
अमित दाई त अहिले विदेश हुनुहुन्छ है?
अमित दाई विदेश हुनुहुन्छ, उहाँको मेरो चाहिँ कुराकानी भइरहन्छ।
ए हजुर हजुर।
तपाईँले पनि सम्झिनु भएको छ भन्ने कुरा चाहिँ म सुनाइ नै दिन्छु।
ए ल सुनाइदिनु होला।
यो भिडियो पनि उहाँलाई म पठाइदिन्छु।
होइन, विदेश जानुभएको छ भन्ने कुरा चाहिँ थाहा थियो।
उहाँ बाहिर हुनुहुन्छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि एक लाइक एक कमेन्ट राख्न नबिर्सिनु होला। यस्तै रोचक तथ्य हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि तपाईँहरूको साथमा अर्को यस्तै रोचक भिडियो लिएर पुनः आउने नै छु। अहिलेलाई भने म पनि बिदा हुने अनुमति चाहन्छु। भिडियो हेर्नुहुने महानुभावहरूलाई धन्यवाद।